रवि लामिछानेले पुनः नेपाली नागरिकता लिनुभएको छ। उहाँले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर कानून बमोजिम नागरिकता पुनः प्राप्ति गर्नुभएको हो। उहाँले नागरिकता ऐन 2063 को दफा 11 र नागरिकता नियमावलीको नियम 11 बमोजिम कागजात पेश गरेपछि नागरिकता प्रदान गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो। प्रशासनले पुनः प्राप्तिको प्रक्रिया पूरा गरी लामिछानेले 2050 सालमा लिएको नागरिकता नम्बर नै उल्लेख भएको नयाँ नागरिकता प्रदान गरिएको उहाँले बताउनुभयो।
नेपाली नागरिकता भएको व्यक्तिले विदेशको नागरिकता स्वीकार गरेको अवस्थामा र पुनः विदेशको नागरिकता परित्याग गरेर नेपाली नागरिकता पाऊँ भनेर नेपाली नागरिकता माग गर्ने अनुसूची 11 हो। नेपाल नागरिकता ऐन, नेपाल नागरिकता नियमावली र नागरिकता वितरण कार्यविधि बमोजिम र हामीले 1 घन्टाभित्र सेवा दिने हाम्रो प्रतिबद्धता अनुसार उहाँले पेश गर्नुभएको अनुसूची 11, 2 पानाको चाहिँ निवेदन र सर्वोच्च अदालतबाट भएको पाना 4 को आदेशको प्रतिलिपि, अमेरिकी नागरिकता त्याग गरेको निस्सा समेतको आधारमा हामीले उहाँको जुन पुरानो नै नागरिकता छ, पुरानो नामको, पुरानो नम्बरको, पुरानो ठेगाना भएको, सबै त्यो पुरानो नागरिकता कायम भएको, नयाँ नागरिकता दिएको अथवा प्रतिलिपि जारी गरेको भन्ने होइन, उहाँको त्यो पुरानो नागरिकता कायम भएको त्यही लिएर उहाँले जानुभयो। के छैन, हामीले 1 घन्टामा सेवा दिइरहेको छौँ। नयाँ नागरिकता पनि, प्रतिलिपि नागरिकता पनि, अथवा चाहिँ यो नागरिकता चाहिँ परित्याग गरेको अथवा चाहिँ पुनः स्वीकार गरेका यस्ता कुनै पनि सेवाहरू हामी नागरिकता सम्बन्धी सेवाहरू 1 घन्टामा दिने, कागजात मिलेको अर्थमा हाम्रो 1 घन्टामा दिने हाम्रो चाहिँ प्रतिबद्धता हो। त्यो अनुसार हामीले काम गरेका छौँ। सबै कर्मचारीहरू सेटअप, हामीहरूको तयारी त्यही छ र हामीले 1 घन्टाभित्र चाहिँ सेवा दिने। कति समय लाग्यो, अलिक बढी लाग्यो त्यो चाहिँ त कम्प्लेन त केही आएन, तर हामीले चाहिँ।
अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानून बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले गत शुक्रबार रवि लामिछानेको सांसद पद खारेज गरेको थियो। यससँगै उहाँले उपप्रधानमन्त्री तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापति पद पनि गुमाउनु भएको थियो।